सडक डिभिजन कार्यालयले यो पुललाई अनुमति दिएको छैन सञ्चालन गर्नका लागि, किनभने यहाँ विवाद रहेको अवस्था छ।
वास्तवमा गुणस्तरमै समस्या आएको हो।
व्यापारीहरूले यो पुलमाथि आफ्नो व्यापार गर्ने थलो बनाइरहेका छन्।
यो पेट्रोल पम्प हटाउन सक्दैन, कसरी सक्दैन दाइ?
सरकारको लगानी बालुवामा पानी हाले सोसरै देखिन्छ यो पुल निर्माण गरिरहेको अवस्थामा। यो दृश्य देख्दा तपाईँ सरकारप्रति आक्रोशित हुनुहुन्छ कि हुनुहुन्न? हो, तपाईँ जस्तै मलाई पनि सरकारको शैलीप्रति रिस उठ्छ। अब तपाईँलाई एउटा दृश्य देखाउँछु है। यो हेर्नुहोस् त नयाँ पुल। यो पुल बनेको 7 वर्ष भइसकेको छ, तर किन प्रयोगमा ल्याइएन? अब यो पुल प्रयोगमा नल्याउँदाको पीडा आम नागरिकले भोग्नु परेको छ। किन सरकार पुल कार्यान्वयनमा ल्याउन चाहँदैन? त्यसैले हामीले अघि भन्यौँ, सरकारप्रतिको आक्रोश यही हो। यदि पुल सञ्चालनमा आएको भए यति साह्रो जाम हुने थिएन, न त सडक अस्त व्यस्त नै हुन्थ्यो। आउनुहोस् नेपाल चेक सुरु गरौँ टेकु कालीमाटी जोड्ने यो बेवारिसे पुलको कथाबाट। नमस्कार, म समीर जोशी। सुरुमा सरकारको तालुकदार निकाय सडक विभागले यो पुल किन सञ्चालनमा ल्याएन? स्वार्थ सिद्ध गर्न को को लागि परे? अनि नागरिकको कर दोहन कसरी भइरहेको छ? यो हेर्नुहोस् विशेष रिपोर्ट।
जनताको करमाथि सडक विभागको सिन्डिकेट, कसको स्वार्थमा थुनियो टेकुको पुल? काठमाडौँको मुटु टेकु र कालीमाटी जोड्ने विष्णुमती नदीमाथि एउटा पुल छ। करोडौं रुपैयाँ खर्चेर यो पुल 7 वर्ष अघि नै तयार भइसकेको हो। तर विडम्बना, यो पुलबाट गाडी गुड्दैन, बरु यहाँ सडक विभागको अहंकार र स्वार्थ गुडेको देखिन्छ। अदालत भन्छ पुल खोल, मध्यस्थकर्ताको प्रतिवेदनले भन्छ पुल सुरक्षित छ, तर सडक विभाग भन्छ हुँदैन। जनता दिनदिनै घन्टौं जाममा पेलिनु परिरहेको छ, तर बनेको पुलमा फलामको बार लगाएर थुन्नु पर्ने अवस्था छ। आज हामी सडक विभागको यो रहस्यमय खेल पर्दाफास गर्दैछौँ। धुलो र जाम अनि घाममा सेकिनु पर्ने, चिसोमा सिरेटो, नागरिकको पीडा हो यो। तर नागरिकलाई राहत दिन निर्माण गरिएको यो 22 करोडको पुल अलपत्र छ। 7 वर्ष भयो यहाँका गाडीले टायर घुमाउन पाएका छैनन्। अदालतले भन्यो पुल खोल, मध्यस्थकर्ताले भने पुल सुरक्षित छ, तर सडक विभाग भन्छ अह खोल्दैनौ। आखिर यो सडक विभागको अडानमा कुन अदृश्य खेल भइरहेको छ? जनताको शास्तिमा कसले उत्सव मनाइरहेको छ? काठमाडौँको टेकु र कालीमाटी जोड्ने सडक, जहाँ दैनिक हजारौं सवारी साधन चल्ने गर्छ, घन्टौंसम्म जाममा पनि फस्छन्, तर ठ्याक्कैसँग रहेको एउटा भव्य पुल भने 7 वर्षदेखि फलामे बारले थुनिएको छ। पुल बनिसक्यो, करोडौं बालुवामा हालिसकियो, तर गाडी गुड्न निषेध छ। आखिर किन? कसको स्वार्थले रोकिरहेको छ यो पुल? टेकु र कालीमाटी जोड्ने 60 मिटर लामो नयाँ पुल बनाउन 2071 सालमा ठेक्का लागेको थियो। यो सहित डल्लुको पुल र पुलसम्मको पहुँच मार्ग निर्माणको ठेक्का प्याकेजमै ZIEC र पप्पु जेभीले पाएका थिए। यी कम्पनीसँग दीर्घकालीन सहरी यातायात योजना काठमाडौँले 22 करोड 61 लाख रुपैयाँमा सम्झौता गरेको थियो। अहिले दीर्घकालीन सहरी यातायात योजना नामको परियोजना सकिएर यी पुल सडक विभाग अन्तर्गत आएका छन्। ठेकेदार कम्पनीले सम्झौतामा उल्लेख भएको समयभन्दा ढिलो नै गरी बल्ल तल्ल 2075 साउनमा पुल निर्माण गरेको थियो। पप्पु कन्स्ट्रक्सन आफैमा बदनाम निर्माण कम्पनी हो, तर यो पुल भने तयार पारेको रहेछ। निर्माण सकिएको 7 वर्ष बितिसक्दा पनि विष्णुमती खोलामाथि बनेको पुललाई के गर्ने भन्ने निष्कर्ष निस्किएको छैन। 7 वर्षदेखि यो पुल पार्किङमा परिणत भएको छ। यहाँ छेउछाउका व्यवसायीले आफ्ना गाडी राख्छन्। ढुवानीका गाडीहरू थन्क्याउने ठाउँ पनि यही पुल बनेको छ। एउटा थोत्रो माइक्रो पनि लामो समयदेखि यहीँ राखिएको छ। टेकुको वर्षौं पुरानो पुल कमजोर र साँघुरो भएकाले आवागमन असहज थियो। जोखिम बढेपछि सडक विभागले त्यससँगै अर्को पुल हाल्ने निर्णय गर्यो। विभागले 22 करोड रुपैयाँमा पुल निर्माणको ठेक्का लगायो। ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेको भन्दै सडक विभागले जिम्मा लिन नमानेपछि 7 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने पुल प्रयोगविहीन बनेको छ। पप्पु कन्स्ट्रक्सन समाजवादी पार्टीका नेता हरिनारायण प्रसाद रौनियार संस्थापक सञ्चालक रहेको कम्पनी पनि हो। हाल यो कम्पनी उनका छोरा सुमित रौनियारले सञ्चालन गर्दै आएका छन्।
सडक विभागले पुलमा कमसल सामग्री फलामे वायर प्रयोग गरेको भन्दै पुल सञ्चालन हुन नदिएको बताउँदै आएको छ। पुलमा प्रयोग भएको फलामे तार मापदण्डभन्दा कम गुणस्तरको रहेको सडक विभागको दाबी छ।
यसको चाहिँ ठेक्का चाहिँ 71 सालमा लागेको हो। 74 र 75 सालसम्म आएर यसको काम निर्माण काम भएको थियो र यसको मुख्य समस्या भनेको क्वालिटीमा पर्यो। क्वालिटीमा के समस्या पर्यो भने चाहिँ ल्याब टेस्टको रिपोर्ट अनुसार केबलको वायर जुन छ नि, हामीले तान्ने वायरमा चाहिँ सब स्ट्यान्डर्ड फेला पर्यो। जुन स्पेसिफिक तोकिएको थियो त्यो स्ट्यान्डर्डको भएन। अनि हामीले त्यो गएपछि के गर्यौँ, हामीले काम रोक्नलाई उसलाई चाहिँ हामीले बाहिर लेटरबाट उसलाई चाहिँ रोक्नलाई आदेश दियौँ। आदेश दिएपछि उसले रोकेन, अब टेक्स लागु ढालो उसले गर्यो। भनेको उसले चाहिँ एउटा चाहिँ क्लाइन्टले भनौँ अथवा नेपाल सरकारले दिएको इन्स्ट्रक्सनलाई उसले पालना गरेको देखिएन। अनि कन्सल्ट्यान्टको रिपोर्टहरू पनि त्यसमा कन्सल्ट्यान्ट पनि छन् र कन्सल्ट्यान्टको रिपोर्ट पनि आयो र कन्सल्ट्यान्टको रिपोर्ट अनुसार त्यो काममा आरसीसी काममा चाहिँ त्रुटि रहेको फेला पार्यो।
हजुर।
त्रुटि रहेको फेला पारेपछि अब यो खास गरी गिर्डरको कङ्क्रिट गर्दा समय प्राविधिकसँग समन्वय नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले करेक्सन गर्न उसलाई दियौँ र करेक्सन गर्ने निर्देशन पनि चाहिँ पप्पु निर्माण सेवाले करेक्सन गर्ने काम पनि गरेन। र नगरिसकेपछि हामीले उसको चाहिँ डिफेक्टहरू चाहिँ भएको कारणले गर्दा यो चाहिँ अब यो खास गरी केबल वायर स्ट्रेच गरेको, आफै खुसीले केबल वायर स्ट्रेच गरेको र अब त्यसमा के हुन्छ भने हाम्रो त्यो वायरहरूमा चाहिँ म्यानुफ्याक्चरको सर्टिफिकेट पनि हुन्छ, त्यो पनि सर्टिफिकेट चाहिँ उपलब्ध नगराएको र कङ्क्रिट गरेको उतासम्म प्राविधिकसँग सल्लाह नगरेको आफ्नै हिसाबले गरेको हुनाले चाहिँ यसकै हाम्रो कार्यालय विभिन्न ठाउँमा यसपछिको हामीले सूचना गरिसकेपछि चाहिँ 2076 9/25 नागरिक दैनिकमा चाहिँ हामीले प्रकाशन गरेर ठेक्का सम्झौता अन्त्य गऱ्यौँ, रद्द गऱ्यौँ, ठेक्का सम्झौता अन्त्य गऱ्यौँ।
रद्द गर्नुभयो।
र 2077 3/8 मा चाहिँ हामीले उसलाई कालो सूचीमा ब्ल्याकलिस्ट गर्न पिपिओलाई सिफारिस गऱ्यौँ र पिपिओ एमओले पनि 2077 8/15 मा चाहिँ कालो सूची राख्ने चाहिँ निर्णय गर्यो।
सडक विभागले गुणस्तरमा कैफियत भएको भन्दै पुल जिम्मा नलिएको मात्र होइन, ठेकेदारको भुक्तानी समेत रोकेको छ। त्यही मुद्दा लिएर निर्माण कम्पनी ललितपुरको जावलाखेल स्थित नेपाल मध्यस्थता परिषद गएको थियो। मध्यस्थता ऐन 2055 को दफा 7 मा ठेक्कामा विवाद भए मध्यस्थ नियुक्त गर्न सकिने प्रावधान छ। परिषदले नियुक्त गरेको एक सदस्य मध्यस्थले दिएको निर्णय सडक विभागले मानेन। विभागले स्वतन्त्र मध्यस्थको निष्पक्षतामै प्रश्न उठाएको थियो। त्यसपछि परिषदले तोकेको विज्ञको नेतृत्वमा विभाग र निर्माण कम्पनीबाट मनोनित एक एक सदस्य रहेको मध्यस्थता समिति गठन भएको थियो। उक्त समितिले पुलको मापदण्ड अध्ययन गरेको थियो। मध्यस्थको अध्ययनका लागि गुणस्तर तथा नापतोल विभागले तारको परीक्षण प्रतिवेदन 2075 असोज 10 मा बुझाएको थियो। प्रतिवेदन अनुसार ठेक्का सम्झौता हुँदा पुलमा 15.2 mm को फलामे तार राख्नुपर्ने भनिएको थियो। निर्माण कम्पनीले त्योभन्दा मोटो अर्थात् 15.54 mm को तार राखेको छ। गुणस्तर तथा नापतोल विभागको प्रतिवेदन अनुसार तारको मजबुती 2043.31 m पर NN वर्ग छ, जबकि तोकिएको मापदण्ड अनुसार 1860 m पर NN वर्ग मात्र भए पुग्छ। निर्धारित मापदण्ड अनुसार तार बलियो छ। यसै आधारमा मध्यस्थता समितिले तार गुणस्तरीय भएको निर्णय दियो, तर विभागले नमानेपछि विवाद समाधान भएन।
वास्तवमा गुणस्तरमै समस्या आएको हो होइन। फेरि कसो भने सर्टिफाइड बिहा मात्रै आफू मात्रै त्यहाँ छैन, कन्सल्ट्यान्ट पनि छ त्यहाँ, हामी मात्रै छैनौँ, बिचमा थर्ड पार्टी पनि छ। जस्तै के हुन्छ, कन्ट्र्याक्टर र हामी भयौँ, क्लाइन्ट र कन्ट्र्याक्टर भयो, त्यहाँ कन्सल्ट्यान्ट पनि भएकोले एउटा मिड पार्टी पनि भएको, थर्ड पार्टी जसलाई भेरिफिकेसन भन्छ हामीले। र संसारभरिमा थर्ड पार्टी भेरिफिकेसनलाई स्वीकारयोग्य मानिन्छ। तपाईँले र मेरो बिचमा एउटा सम्झौता भयो, त्यो सम्झौता अनुसार हामीले काम गरेको छ कि छैन भनेर गर्नको लागि थर्ड पार्टी भेरिफिकेसन भनेको संसारमा सबैभन्दा स्वीकारयोग्य कुरा हो। यो थर्ड पार्टी भेरिफिकेसनमा पनि उहाँहरूलाई अस्वीकार गरेर डिस्पेन्टिङ गर भनिसकेपछि त त्योभन्दा त पारदर्शिता के हुन्छ र? त्यसैले उहाँले भनेको कुराहरू त जायज होइन। उहाँले के गर्नु पर्थ्यो? उहाँ मुद्दा मामिला लाग्नुभन्दा पहिले सबभन्दा पहिले के थियो भने उहाँले चाहिँ त्यो सडक बिहाको प्रत्यक्ष निर्देशनमा कन्सल्ट्यान्टको प्रत्येक चिजमा चाहिँ निर्माण कामहरू गर्ने, अब गर्ने, केबलहरूको आफ्नो चाहिँ डायमिटर अनुसारको डायमिटर ल्याउने, त्यो अनुसारको म्यानुफ्याक्चर सर्टिफिकेट ल्याएको भए यो सबै विवादै हुन्थेन।
मध्यस्थकर्तातर्फ त लिएर आएको छ त, मध्यस्थकर्ता मार्फत जाँदा त लिएर आएको छ त।
हजुर, अब यो एउटा कुरा के हो भनेपछि तपाईँको कुनै पनि कुराको सन्दर्भ हुन्छ होइन, सन्दर्भ हुन्छ।
हजुर।
तपाईँले कन्स्ट्रक्सन पिरियडमा त्यो चाहिँ मेनिफेस्टो सर्टिफिकेट चाहिँ नदिने मनसा के हो त फेरि? आखिर कुनै पनि निर्माण सामग्रीको उत्पादन गर्ने कम्पनीले आफ्नो एउटा स्ट्यान्डर्ड कायम गरेको हुन्छ। ल अब नेपालमा स्ट्यान्डर्ड कायम गरेको छ भने एनएस मार्क हुन्छ होइन, अझ आइएसओ स्ट्यान्डर्ड छ भने आइएसओ स्ट्यान्डर्ड हुन्छ। अहिले त होटलदेखि लिएर टेलिभिजनदेखि लिएर सबै चिज आइएसओ स्ट्यान्डर्डमा लिएर 2000 सर्टिफाइड भनेर लेख्ने चलन छ। त्यो सर्टिफिकेट समेत अहिले त्यो बेलामा जुन बेलामा चाहिँ हामीले क्लाइन्टले के छ भने कन्ट्र्याक्टमा क्लाइन्टले खोजेको क्लाइन्टलाई एस्योर क्वालिटी एस्योर गर्नको लागि चाहिने आवश्यक डकुमेन्ट प्रक्रियाहरू चाहिँ कन्ट्र्याक्टरले दिनुपर्छ।
त्यो दिएन
दिएन।
भने पछाडि तपाईँहरूले नमान्नु, त्यो स्ट्यान्डर्ड क्वालिटी नपुग्नु, पुलको नपुगेको,
हामी नमानेको होइन, हामी विधि कन्ट्र्याक्टको डकुमेन्ट अनुसार स्ट्यान्डर्ड क्वालिटीको नपुगेको
स्ट्यान्डर्ड क्वालिटी नपुगेको, तर मध्यस्थकर्ताले पुग्यो भन्थ्यो। त्यहाँ के चलखेल छ?
अब यसो छ, म होइन, म त्यो भन्न सक्दिनँ, तर के छ भने नेपालका मध्यस्थकर्ताहरूको पनि आफ्नै किसिमको छ उहाँहरूको।
पैसा खुवाएर गरे रहेछ।
अहिले चाहिँ मैले धेरै ठाउँमा मध्यस्थकर्ताको निर्णयहरू भएको छ र मध्यस्थकर्ताको निर्णय उप पनि छानबिन हुनुपर्छ भनेर हामीले ठाउँ ठाउँमा आवाज उठाएको छौँ। तपाईँ कस्तो हुनुहुन्छ भने अब कन्ट्र्याक्टरले एलडी स्वीकार गरेको छ होइन, अब कन्ट्र्याक्टरले एलडी चाहिँ स्वीकार गरिसकेको छ, म चाहिँ अब थप आर्थिक दायित्व लिन्न भनेर हामीले म्याद थप गरिदिएको हुन्छौँ। अब हाम्रो काम हुन्जेलसम्म उहाँले कुनै चाहिँ पैसाको डिमान्ड गर्नुहुन्न र काम सिद्धिसकेपछि गएर मध्यस्थकर्तामा गएर मुद्दा हाल्नुहुन्छ र मध्यस्थकर्ताले पैसा दिए भन्नुहुन्छ। यो मैले पनि बुझ्न सकेको छैन। त्यसैले मध्यस्थकर्ताहरूको रोलहरूमा पनि, उनले गरेको निर्णयहरूमा पनि जसरी हामीलाई धेरै निकायहरूले छानबिन गर्ने ठाउँ रहन्छ, मध्यस्थकर्ताको निर्णयहरूलाई पनि छानबिन गर्नुपर्छ।
छानबिन गर्नु, त्यसमा कतै न कतै चलखेल भएको छ,
कतै न कतै त्रुटि छ त्यसमा।
त्रुटि।
त्यसपछि विभागले आधा र निर्माण कम्पनीले आधा खर्च बेहोर्ने गरी इन्जिनियरिङ काउन्सिलका स्वतन्त्र विज्ञ खटाएर प्राविधिक अध्ययन गरिएको थियो। परिषदले नियुक्त गरेको स्वतन्त्र विज्ञ परामर्शदाता A&A infrastructure इन्जिनियरिङले 2080 मङ्सिर 8 गते प्रतिवेदन दियो। उक्त प्रतिवेदनमा पनि पुलमा प्रयोग गरिएको तारको क्षमता तोकिए भन्दा 30%ले बढी भएको उल्लेख छ। सडक विभागले गुणस्तरमा उठाएको प्रश्न पुष्टि नभएपछि मध्यस्थता परिषदले 2081 असोज 14 गते विभागले पुल जिम्मा लिनुपर्ने र निर्माण कम्पनीलाई बाँकी भुक्तानी दिनुपर्ने निर्णय गरेको थियो। मध्यस्थको निर्णय फेरि पनि विभागले मानेन। त्यसपछि निर्माण कम्पनीले ललितपुर जिल्ला अदालतमा निर्णय कार्यान्वयनका लागि निवेदन दियो। अदालतले काउन्सिलको निर्णय कार्यान्वयन गर्न पत्राचार गरेको छ। यता विभाग भने मध्यस्थता परिषदको निर्णय विरुद्ध उच्च अदालतमा पुनरावेदनका लागि पनि गएको छ। मध्यस्थताको निर्णय उप चित्त नबुझे अदालत जाने कानुनी प्रक्रिया नै हो। उच्च अदालतमा रिट गरिएको अवस्था छ। त्यसको निर्णय नआएसम्म पुल सञ्चालन गर्ने कुरा भएन भन्दै सडक विभागले जवाफ दिने गरेको छ।
अब त्यो पुल भत्काउने नै हो कि त्यसलाई अब मिलाएर सञ्चालनमा ल्याउने हो, केही योजना?
अब यसो छ, यो अब विषय कोर्टमा छ अब
हजुर,
होइन, कोर्टको फैसला के हुन्छ, अब कोर्टको फैसला कोर्टमा गइसक्नु पऱ्यो भने हेरेर पर्ख भन्दा पनि कोर्टको निर्णय के आउँछ त्यो अनुसार हामी गर्ने हो।
त्यो हेर्ने, हेरेर तपाईँहरू हेरेर पर्खमा अहिले हो,
किनभने हामीले त के भन्यौँ, हाम्रो तर्फबाट त हामी अस्वीकार गरिसक्यौँ, अस्वीकार मात्रै गरेनौँ, त्यो चाहिँ भत्काएर तुरन्त बना भन्यौँ, उनले त्यो मानेनन्, ठेक्का रद्द गऱ्यौँ, रद्द गरेर उहाँलाई कानुन अनुसार कालो सूचीबाट एक वर्ष राख्ने काम गऱ्यौँ।
पुल नै भत्काउनुपर्छ। हजुर, अब कसरी जाने भन्ने त अन्यलमा रह्यो नि त।
अब अदालतको
अदालतले अब त्यो कहिले गर्छ निर्णय भन्ने नै भएन। यता 22 करोडको झन्डै 22.5 करोडको लागत त बालुवामा पानी हाले जस्तै भयो। न त्यहाँ मानिसहरूले न त्यहाँ सवारी साधन गुडाउन पाउने, न सञ्चालन गर्ने।
भयो।
अहिले त त्यहाँ त पुरै व्यवसायीहरूले व्यवसाय गरिरहेछन् पुलमाथि।
अब यसको चाहिँ समाधान भनेको अदालतले चाँडो फैसला गरिदिनु पऱ्यो।
अनि अर्को प्रश्न पनि त्यहाँनिर के उठ्छ भने एउटा कनक ट्रेडर पेट्रोल पम्प भन्ने छ, त्यो भत्काउनु पर्ने अवस्था हुन्छ कि हुँदैन बनाउँदा पर्दा?
जिल्ला अदालतले काउन्सिलको निर्णय अनुसार बिगो भुक्तान गर्न गत वर्षको मङ्सिर 21 गते म्याद तामेलीको पत्र विभागमा पठाइसकेको छ। मध्यस्थको निर्णयको प्रतिलिपि पाएको 35 दिनभित्र पक्षहरूले त्यसको कार्यान्वयन गर्नुपर्ने व्यवस्था मध्यस्थता ऐनमा छ। यसैबीच आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081ले मध्यस्थता ऐनलाई संशोधन गर्दै तोकिएको अवधिमा पनि निर्णय कार्यान्वयन नभए अदालत मार्फत कार्यान्वयन गराउन सकिने व्यवस्था गरेको छ। यो अध्यादेशको प्रतिस्थापन विधेयक संसदबाट पास भएर 2081 चैत 12 गते प्रमाणीकरण भएको थियो।
संशोधनपछि ऐनको दफा 32 मा भनिएको छ, म्याद नागेको 30 दिनभित्र मध्यस्थको निर्णय कार्यान्वयन गराउनको लागि सम्बन्धित पक्षले जिल्ला अदालत समक्ष निवेदन दिन सक्नेछ र त्यसरी निवेदन परेमा जिल्ला अदालतले सो निर्णयलाई आफ्नो फैसला सरह द्रुत मध्यस्थताबाट भएको निर्णयको हकमा 15 दिन र सो बाहेक अन्य निर्णयको हकमा साधारणतः 30 दिनभित्र कार्यान्वयन गरिदिनु पर्नेछ। ऐनको साबिकै व्यवस्थामा अध्यादेश मार्फत द्रुत मध्यस्थताको 15 दिने प्रावधान थपिएको हो। यसै व्यवस्था अनुसार परेको निवेदनमा अदालतले मध्यस्थको निर्णय कार्यान्वयन गराउन 15 दिने म्याद पठाए पनि विभागले मानेको छैन। विभागले उच्च अदालत गएको जनाए पनि कानुनमा मध्यस्थकर्ताको निर्णय पुनः परीक्षणको बाटो भने देखिँदैन। अदालतले सुनवाई गर्दा मध्यस्थले आधार दिएको प्रमाणको पुनः परीक्षण गर्ने गरी सुनवाई गर्न नहुने संशोधित ऐनमा व्यवस्था छ। अदालतले सुनवाई गर्दा मध्यस्थले आधार लिएको प्रमाणको पुनः परीक्षण गर्ने गरी सुनवाई गर्नु हुँदैन। ऐनको दफा 30 ख मा संशोधन गरी थपिएको उपदफा 4 मा उल्लेख छ। अनाहकमा पुल सञ्चालन गर्न सडक विभागले रोकेको निर्माण कम्पनीले बताउने गरेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले भने जिल्ला तहको अदालतले मध्यस्थको निर्णय कार्यान्वयन गराउन भनेपछि आफूहरू उच्च अदालत गएको बताउँछन्। न्यायिक प्रक्रिया चलिरहेको र पुल निर्माणको गुणस्तरमा कमजोरी भएको दावी कायमै भएको बताउँदै आएको छ।
हामीले कन्ट्र्याक्ट लगाइसकेपछि कन्ट्र्याक्टले प्रत्यक्ष रूपमा हामीसँग हाम्रो निर्देशनमा प्राविधिक परीक्षणहरू गर्ने कामहरू गर्नुपर्ने उहाँहरूको दायित्वभित्र पर्छ। कुनै पनि अब कार्यहरू अब स्वीकारयोग्य कसरी हुन्छन् भन्दाखेरि यसका एउटा विधिहरू छन्। त्यो विधि अनुसार चाहिँ हामीले स्ट्यान्डर्ड डकुमेन्ट, स्ट्यान्डर्ड चाहिँ स्पेसिफिकेसन अनुसारको काम भएको छ कि छैन भनेर हामीले प्राविधिक परीक्षण बेला बेलामा गरिरहेको हुन्छौँ। अब जस्तै पाइलको गर्नु परेको खण्डमा पाइलको हामीले लोड टेस्ट हामी गर्छौँ। पाइल टेस्टको लोड टेस्ट गरेको ठाउँमा हुन्छौँ, हामी लोड टेस्ट गर्छौँ, लोड टेस्टमा पास भयो भने आउँछ, रिपोर्ट आउँछ। त्यसै गरी हामीले केबलहरूको पनि टेस्ट गर्छौँ। के त्यो ब्रिज कम्प्लिट भइसकेपछि पनि हामीले के गर्छौँ, लोड टेस्ट गर्छौँ। यो सबै टेस्टहरूको प्रक्रियामा तय गर्दाखेरि चाहिँ उहाँहरूको आजको दिनको रिपोर्ट अनुसार चाहिँ कुनै पनि टेस्टमा सब सर्टिफाईमा चाहिँ उहाँहरू पास भएको देखिँदैन। आर्बिट्रेसनको रिपोर्टको हामी अध्ययनमै छौँ। आर्बिट्रेसनको रिपोर्टको हामी अध्ययन गरिसकेको छैनौँ। त्यो अवधि आएपछि आर्बिट्रेसन गर्छौँ र आर्बिट्रेसनको रिपोर्टमा हामीलाई अब चित्त बुझेन भनेपछि हामी पनि अदालत जाने ठाउँ रहन्छ। पुललाई सब स्ट्यान्डर्डको रूपमा लिन्छौँ र कहिलेकाहीँ के छ भने आर्बिट्रेसनले निर्णय गर्ने बेलामा सब स्ट्यान्डर्डलाई पनि स्वीकार गर भन्ने ठाउँ रहन्छ कहीँ कदापि, किनभने लोडको हिसाबलाई त्यो हेर भन्छौँ। तर एक्ज्याक्ट कुरा के हो भनेपछि सब स्ट्यान्डर्डलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा स्ट्यान्डर्डमा जुन एउटा चाहिँ स्ट्यान्डर्डबाट डिरेल भइसकेको कुरालाई ल त्यसले लोड लिन्छ, गाडी चल्छ, सबै चिज गुडले त भयो, तर स्ट्यान्डर्ड भएन। हामीले जुन स्ट्यान्डर्ड बिट गर्न खोजेको थियौँ त्यो स्ट्यान्डर्ड भएन भने त्यो कार्य कहिले पनि स्वीकार योग्य हुँदैन।
भनेपछि त्यसको लागत कतिमा निर्माण भएको? त्यसको लागत कति हो तपाईँ?
यसको लागत करिब करिब भनौँ न 22 करोड जतिमा, 22.5 करोड जति भनौँ नियर अबाउट।
हजुर, निर्माण भएर 2075 सालमा उसले एक किसिम
2000 एक किसिमको कम्प्लिट गर्यो, आफ्नै हिसाबले काम गर्यो,
भनेपछि तपाईँहरूसँग कुनै पनि समन्वय भएन बिचमा,
एक हामीसँग समन्वय नगरिकन काम गर्यो।
त्यही कारणले तपाईँहरूले पछि
त्यो मात्रै कारण होइन, हामीले परीक्षण गर्दा उसलाई चाहिँ इन्स्ट्रक्सन दिँदाखेरि करेक्सनको इन्स्ट्रक्सन पनि एकपटक दिएको छैन त, 18-19 पटक 17 पटक यहाँ हामीले फाइल हेर्दाखेरि एउटा हेर्दा 17 पटक 18 पटक इन्स्ट्रक्सन करेक्सन टु इन्स्ट्रक्सन दिएर चाहिँ उहाँलाई नोटिफाई गर्दाखेरि पनि उहाँले अटेरी गर्नुभयो।
यसैबीच प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले 2081 फागुनमा पुलको स्थलगत अवलोकन गरेको थियो। समितिले 2081 चैत 13 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई उक्त पुल सञ्चालनमा ल्याउन पत्र समेत लेखेको थियो। निर्माण सम्पन्न भएको धेरै वर्षदेखि सञ्चालन हुन नसकी बन्द रहेको कालीमाटी र टेकु बीचको विष्णुमती नदी स्थित मोटरेबल पुल जनताको सुविधालाई ध्यानमा राखेर सडक विभागद्वारा आवश्यक प्राविधिक परीक्षण गरी यथाशीघ्र सञ्चालनमा ल्याउन पत्रमा भनिएको छ। पुलको गुणस्तर बारेको मुद्दाको न्यायिक प्रक्रिया भने नसकिएको सडक डिभिजनको भनाइ छ। यस पुलमा मध्यस्थको फैसला विरुद्ध सडक विभागले अहिले उच्च अदालतमा पुनरावेदन गरेको छ। यस पुलको गुणस्तरमा पुलको कन्सल्टेन्टले सवाल उठाएको छ। सडक डिभिजनले पैसाको चलखेलको कारणले मध्यस्थ प्रभावित भएको आरोप पनि लगाएको छ। त्यसमा छानबिन गरी पाऊँ भनेर अर्को निवेदन अख्तियारमा हालेको छ।
यो पुल सञ्चालनमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त होइन प्रश्न उठेको छ। विभिन्न प्राविधिकले पुल परीक्षण गरेर ठिक भनिसकेपछि किन त सडक विभागले रोक्यो? यहाँ केही शङ्का पनि उब्जेका छन्। के हो त वास्तविकता?
सडक विभागले प्राविधिक मापदण्ड नपुगेको बहाना बनाउँदै आएको छ, तर वास्तविकता अर्कै रहेको जान्नेहरूले बताएका छन्। मध्यस्थकर्ताको प्रतिवेदनले पुलमा कुनै गम्भीर कैफियत नभएको र यो सञ्चालनमा योग्य रहेको स्पष्ट पारिसकेको छ। यति मात्र होइन, जिल्ला अदालतले समेत पुल खोल्न निर्देशन दिएको, तर फेरि सडक विभाग कागजको चिर्केटो बोकेर उच्च अदालतमा पुनरावेदनमा गयो। यति मात्र होइन, जिल्ला अदालतले समेत पुल खोल्न निर्देशन दिएको छ, तर फेरि सडक विभाग कागजको चिर्केटो बोकेर उच्च अदालतमा पुनरावेदनमा गयो। प्रश्न यहाँ उठ्छ, सडक विभागको यो हरकत पछाडि कुनै ठूलो आर्थिक लेनदेन वा ठेकेदारसँगको सेटिङ लुकेको छ? एउटा पुल जुन वर्षौं अघि सम्पन्न भयो तर सञ्चालन हुन सकेन, किन? किनभने यसको ठेक्का लिने कम्पनीको ट्र्याक रेकर्ड नै बदनाम छ। तर अचम्मको कुरा त हेर्नुहोस्, सडक विभाग त्यही बदनामीलाई हतियार बनाएर आफ्नो जिम्मेवारीबाट पन्छिँदैछ। ठेकेदार कम्पनी खराब छ भन्ने थाहा हुँदाहुँदै उसैलाई काम सुम्पने को? अहिले त्यही बदनामीको बहानामा बखेडा झिकेर पुल सञ्चालनमा रोक्ने काम भइरहेको छ। यो पुल बनाउने एउटा ठेकेदार हो पप्पु कन्स्ट्रक्सन। यो कम्पनी पूर्व सांसद हरिनारायण रौनियारको हो। पप्पु कन्स्ट्रक्सन 2076 सालमा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट कालो सूचीमा परेको थियो। यही कम्पनीले बनाएको बर्दियाको बबई नदीको पुल सञ्चालन नहुँदै त्यसका केही पिल्लर भाँसिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पु कन्स्ट्रक्सनका सञ्चालक सुमित रौनियार सहित 12 जना कर्मचारी विरुद्ध विशेष अदालतमा 2075 सालमा मुद्दा दायर गरेको थियो। गुणस्तरहीन सामग्री प्रयोग गरेर बबईको पुल बनाएको अख्तियारको आरोप छ। मुद्दा दर्तासँगै सुमितका बुबा हरिनारायण रौनियार सांसद पदबाट निलम्बित भएका थिए। उनी 2074 सालको निर्वाचनमा जसपाको उम्मेद्वार भई पर्सा क्षेत्र नम्बर 3 बाट सांसद निर्वाचित भएका थिए। कालो सूचीमा समेत परेकाले उनले सांसद भएपछि कम्पनी छाडेको र छोरा सुमितलाई जिम्मा लगाएको घोषणा गरेका थिए। उनी 2080 मङ्सिर 5 गते एमाले प्रवेश गरेका थिए। पर्सामा भएको एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले नै उनलाई पार्टी प्रवेश गराएका थिए। अख्तियारले भ्रष्टाचार मुद्दा हाल्नुभन्दा करिब 2 महिना अघि 2075 साउनमै पप्पु कन्स्ट्रक्सनले विष्णुमतीको पुल बनाइसकेको थियो। प्याकेजमै ठेक्का पाएर निर्माण कम्पनीले टेकुसँगै डल्लुमा पनि पुल र त्यसको पहुँच सडक बनाएको छ। तर कुनै पनि पूर्वाधारको औपचारिक हस्तान्तरण भने भएको छैन। डल्लुको पुल भने करिब 7 वर्षदेखि सञ्चालनमा छ। यो योजना एसियाली विकास बैंक र ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीको अनुदानमा सुरु भएको थियो। योजना नै सकिएर त्यस मातहतको सबै कार्य अहिले सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँमा आएको छ। पुलको ठेकेदार कम्पनी बदनाम भएको कारण पनि सडक विभागलाई बखेडा झिक्न सहज भएको छ।
सधैँभरि आरोप लगाइरहन्थ्यो पप्पु कन्स्ट्रक्सनलाई विभिन्न पुलहरू निर्माण नगरेको, सडक निर्माण नगरेको आरोप लाग्थ्यो। त्यही कारणले पनि अहिले भन्नलाई सडक विभागलाई धेरै सजिलो भएको छ भनिरहेको छ उसले।
होइन, सडक विभागलाई सजिलो भएको होइन, वास्तवमा गुणस्तरमै समस्या आएको हो होइन।
हजुर,
फेरि कसो भने सडक विभाग मात्रै आफू मात्रै त्यहाँ छैन, कन्सल्ट्यान्ट पनि छ त्यहाँ, हामी मात्रै छैनौँ, बिचमा थर्ड पार्टी पनि छ। जस्तै के हुन्छ, कन्ट्र्याक्टर र हामी भयौँ, क्लाइन्ट र कन्ट्र्याक्टर भयो, त्यहाँ कन्सल्ट्यान्ट पनि भएकोले एउटा मिड पार्टी पनि भएको, थर्ड पार्टी जसलाई भेरिफिकेसन भन्छ हामीले। र संसारभरिमा थर्ड पार्टी भेरिफिकेसनलाई स्वीकारयोग्य मानिन्छ। तपाईँले र मेरो बिचमा एउटा सम्झौता भयो, त्यो सम्झौता अनुसार हामीले काम गरेको छ कि छैन भनेर गर्नको लागि थर्ड पार्टी भेरिफिकेसन भनेको संसारमा सबैभन्दा स्वीकारयोग्य कुरा हो। यो थर्ड पार्टी भेरिफिकेसनमा पनि उहाँहरूलाई अस्वीकार गरेर डिस्पेन्टिङ गर भनिसकेपछि त त्योभन्दा त पारदर्शिता के हुन्छ र? त्यसरी उहाँले भनेको कुराहरू त जायज होइन। उहाँले के गर्नु पर्थ्यो? उहाँ मुद्दा मामला लाग्नुभन्दा पहिले सबभन्दा पहिले के थियो भने उहाँले चाहिँ त्यो सडक विभागको प्रत्यक्ष निर्देशनमा कन्सल्ट्यान्टको प्रत्येक चिजमा चाहिँ निर्माण कामहरू गर्ने, अब गर्ने, केबलहरूको आफ्नो चाहिँ डायमिटर अनुसारको डायमिटर ल्याउने, त्यो अनुसारको म्यानुफ्याक्चर सर्टिफिकेट ल्याएको भए सबै विवादै हुन्थेन।
मध्यस्थकर्तातर्फ त लिएर आएको छ त, मध्यस्थकर्ता मार्फत जाँदा त लिएर आएको छ।
हजुर, अब यो एउटा कुरा के हो भनेपछि तपाईँको कुनै पनि कुराको सन्दर्भ हुन्छ होइन, सन्दर्भ हुन्छ।
हजुर,
तपाईँले कन्स्ट्रक्सन पिरियडमा त्यो चाहिँ म्यानुफ्याक्चर सर्टिफिकेट चाहिँ नदिने मनसा के हो त फेरि? आखिर कुनै पनि निर्माण सामग्री उत्पादन गर्ने कम्पनीले आफ्नै एउटा स्ट्यान्डर्ड कायम गरेको हुन्छ। ल अब नेपालमा स्ट्यान्डर्ड कायम गरेको छ भने एनएस मार्क हुन्छ होइन, अझ आइएसओ स्ट्यान्डर्ड छ भने आइएसओ स्ट्यान्डर्ड हुन्छ, अहिले त होटलदेखि लिएर टेलिभिजनदेखि लिएर सबै चिज आइएसओ स्ट्यान्डर्डमा लिएर 2000 सर्टिफाई भनेर लेख्ने चलन छ। त्यो सर्टिफिकेट समेत अहिले त्यो बेलामा जुन बेलामा चाहिँ हामीले क्लाइन्टले के छ भने कन्ट्र्याक्टमा क्लाइन्टले खोजेको क्लाइन्टलाई एस्योर क्वालिटीको एस्योर गर्नको लागि चाहिने आवश्यक डकुमेन्ट प्रक्रियाहरू चाहिँ कन्ट्र्याक्टरले दिनुपर्छ, दिएन।
त्यो दिएन। सायद स्वार्थमा अल्झेको यो पुलको हरिबिजोग बनाइँदैछ। नागरिकको करको दोहन यहाँ पनि देखिएको छ अनि तिनै भ्रष्टाचारी कर्मचारीको अनुहार यहाँ पनि ऐनामा देखिए झैँ देखिएको छ। करोडौँ खर्च गरेर पुल त बन्यो, तर गाडी चल्नुपर्ने पुलमा अहिले झार उम्रिएको छ। यहाँ पुल सञ्चालनमा ल्याउन अर्को समस्या पनि देखिएको छ। पुल चढ्ने बाटो ठ्याक्कै कनक ट्रेड सेन्टरले छेकेको छ। नियमअनुसार पुल सञ्चालन गर्न यो पम्प हट्नै पर्छ, तर पम्प सञ्चालकको पहुँच यति बलियो छ कि पुल सञ्चालन नहुँदा उनलाई फाइदा छ र राज्यलाई घाटा देखिन्छ। एउटा व्यक्तिको व्यापारका लागि पेट्रोल पम्पलाई हटाउन राज्य डराएको छ कि सेटिङमा फसेको छ?
पुलसँगै जोडिएर पूर्वी मोहडामा Kanak trade centre petrol pump छ। टेकुतिरबाट पुलमा चढ्ने बाटो यसले छेकेको छ। पुल सञ्चालन गर्दा यहाँबाट पेट्रोल पम्प हटाउनुपर्छ, त्यसैले पुल नचल्दा पेट्रोल पम्प सञ्चालकलाई लाभ छ। पेट्रोल पम्प नेपाल बाल संगठनको जग्गा लिजमा लिएर सञ्चालन भएको हो। साबिक काठमाडौँ महानगरपालिका 2 को किता नम्बर 58, हाल काठमाडौँ महानगरपालिका 12 को किता नम्बर 7 र 18 लिजमा लिएर कनक ट्रेड सेन्टरले पेट्रोल पम्प चलाएको हो। कनक ट्रेड सेन्टरले वार्षिक 3,30,000 भाडा तिर्ने गरी 2060 कार्तिक 25 गते सम्झौता गरेको थियो। त्यतिबेला कनक ट्रेड सेन्टरको तर्फबाट सञ्चालक राजकुमार गोयल र बाल संगठनका तर्फबाट तत्कालीन महासचिव रामकाजी कोनले सम्झौतामा हस्ताक्षर गरेका थिए। 10 वर्ष अर्थात् 2070 असोज मसान्तसम्म कायम रहने गरी सम्झौता भएको थियो। पहिलो सम्झौता अवधि 3 वर्ष बाँकी रहँदै नयाँ सम्झौता गरेर थप 35 वर्षका लागि लिज अवधि बढाइएको छ। 2067 फागुन 16 मा भएको नयाँ सम्झौता अनुसार अब त्यहाँ कनक ट्रेडले 2102 फागुन 15 गतेसम्म पेट्रोल पम्प सञ्चालन गर्न पाउँछ। 10 वर्षपछि प्रत्येक 2 वर्षमा 10% बहाल वृद्धि गर्ने शर्तमा कनक ट्रेडले वार्षिक 4,87,186 रुपैयाँ दिने शर्तमा नयाँ सम्झौता भएको छ। नयाँ सम्झौता अनुसार कनक ट्रेड सेन्टरसँग अझै करिब 20 वर्षको अवधि बाँकी छ। कनक ट्रेड सेन्टरका सञ्चालकहरू नयाँ पुल सञ्चालन गर्नु हुँदैन भन्नेमा देखिन्छन्। पम्प सञ्चालकहरू नेकपा एमाले निकट रहेको र उच्च तहसम्म उनीहरूको पहुँच रहेको बुझिन्छ।
खास तपाईँहरूले के कुरामा चाहिँ बखेडा झिकिरहनु भएको छ भनेर पप्पु कन्स्ट्रक्सनले के भन्छ भने पेट्रोल पम्प जसको छ त्यो राजनैतिक कनेक्सनसम्म जोडिएको व्यक्ति हुन्। त्यो हटाउनले नै उसले विभिन्न प्राविधिक समस्याहरू त्रुटिहरू देखाएर चाहिँ यो बखेडा झिकिरहेको छ भनिरहेका छन्।
एउटा कुरा के छ भने चाहिँ अब आरोप लगाउनलाई जे आरोप लगाए पनि भयो, त्यो आरोप तथ्यहीन छ। अब किन तथ्यहीन छ भने त्यो पेट्रोल पम्पलाई जोगाउनु पर्थ्यो भने सडक विभागले त्यहाँ पुलको प्रपोजै गर्दैन थियो नि त। राजनीतिक कनेक्सन आधारमा त्यही पम्पलाई जोगाउनु थियो भने सडक विभागले किन पुलको लागि त्यहाँ आखिर डिजाइन त हामीले गराएको, बजेट हामीले छुट्याएको, राजनीतिक कनेक्सन आधारमा त पुल नबनाए पनि हुन्थ्यो नि होइन। त्यसो त्यो असत्य कुरा हो।
सडक विभागका निर्देशकज्यू, मध्यस्थकर्ताले पुल ठिक छ भन्यो, अदालतले खोल भन्यो, जनता जाममा परे, तपाईँहरू अझै कुन मापदण्डको माला जपेर बस्नु भएको छ? यो ढिलाइले राज्यलाई भएको घाटाको क्षतिपूर्ति कसले भर्छ? विकास भनेको बजेट सिद्धाउनु र संरचना खडा गर्नु मात्र होइन, त्यसैलाई जनताको सेवामा लगाउनु पनि हो। टेकुको यो पुल सडक विभागको अहंकार र प्रशासनिक स्वार्थको बन्धक बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सरकारको ध्यान जाओस्। यो पुल माथिको खेल अब बन्द गरियोस्। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार।